Heading to Kamal. Hello.
बनाउँदा सेल्फी हानेर आफ्नो
भ्लग बनाउन भ्लग।
सेल्फी पनि खिच्ने होला नि, हाम्रो देखाउने होला नि।
Guys, कमल पोखरी।
माटो लिन हामी चाहिँ कमल पोखरी माटो लिन हिँडेका छौँ। यही थैला थैली बोकेर पाइन्छ कि पाइँदैन थाहा छैन, कोदालो छैन, चक्कु लिएर हिँडेका छौँ। यो चाहिँ हाम्रो फर्स्ट भ्लग हो। हामीलाई भोइस ओभर गर्न पनि अलिकति लाज लाज लाग्छ, अप्ठ्यारो अप्ठ्यारो लाग्छ, त्यही भएर तिमीले बोल मैले बोल भन्दै भन्दै हिँडेछौँ।
पछि गरेको के होइन, यो तिमी पछि बनाउला कि भोइस ओभर?
पछि बोलाउँला भनेको पनि लाज लाग्यो। हामी यहाँ हिँड्दैछौँ, त्यहाँ जाँदैछौँ भन्ने हिसाबले हो। फेरि मान्छेको पनि यो खिच्ने बाटोको मात्रै होइन क्या, तपाईँले यसै मात्रै खिचिरहनु हो।
ल गाइजहरू, हामी अब आम्दाको गेटबाट प्रवेश गर्दैछौँ कमल पोखरी जानको लागि। ल हेर्नुहोस् है आम्दाको गेट। यो चाहिँ आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठान। यहाँबाट हामी राइट लाग्यो भने आम्दा हस्पिटल गइन्छ, अनि त्यसपछि यता लेफ्ट यो खोच्ची बाटो चाहिँ कमल पोखरी जाने बाटो हो। अहिले पनि पब्लिकहरू घुमेर फर्किँदै हुनुहुन्छ। अहिले अलिकति अँध्यारो अँध्यारो सुरु हुन लागिरहेछ। यताभित्र चाहिँ जङ्गल सबै, यो धेरैजसो साल सिसौको रुखहरू छ। मजाको ठाउँ छ।
मान्छेहरू घुमेर फर्किँदै हुनुहुन्छ।
दिउँसोमा गर्मी भयो भने शीतल ताप्ने ठाउँ। गर्मीको बेलामा चाहिँ गर्मी छल्नलाई मजाको ठाउँ छ। भाइ बहिनीहरू पनि आएर फर्किँदै हुनुहुन्छ। यो हाम्रो फेरि साउनको गर्मीमा न्यानो न्यानो हुन्छ नि भन्ने गीत फेरि अलि
पहिलो मायालाई टार्गेट गरेर गाएको गीत हो कि न्यानो भन्ने।
गर्मी गर्मी भइरहेको बेलामा यो सब अँध्यारो जङ्गलभित्र हामी प्रवेश गर्दैछौँ। यहाँ बाइक आउँदैछ पछाडिबाट, बाइकलाई बाटो दिउँ।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अघि भर्खरै हामी उता बजारमा छँदा उज्यालो थियो भने भित्र पुरै अन्धकार छ दर्शकवृन्द।
अन्धकार छ, बाटो छोडिदिनुपर्छ जस्तो लाग्छ। गाइजहरू आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ गाइजहरू। अँध्यारोको समयमा पनि यहाँ आउनुहुन्छ साथीहरू।
हेर्नुहोस् त दर्शकवृन्द,
तपाईँहरू आफै अन्दाज गर्न सक्नुहुन्छ यहाँभित्र पुरै अन्धकार जस्तो भइसकेको छ।
अन्धकार छ।
बाहिर निस्किने हो भने अलिकति उज्यालो छ, तर यहाँभित्र बाइकहरू लाइट बालेर आइरहेको दृश्य देख्न सक्नुहुन्छ।
यहाँ भुइँमा पानीका खाल्टाखुल्टीहरू देख्न सक्नुहुन्छ।
कमल पोखरी हामी लगभग लगभग आइसकेका छौँ।
कमल पोखरीमा ठ्याक्कै पुग्दा चाहिँ अलिकति उज्यालो छ।
बिच पाइनएप्पल। हामी कमल पोखरी जस्ट आइसकेका छौँ। यहाँ अब केही इन्स्ट्रक्सनहरू दिनुभएको छ। स्वागत छ, स्वागत छ, स्वागत छ भन्नुभएको छ, त्यस्तो भन्नुभएको छ। मान्छेहरू चाहिँ साँझमा पनि आउनुहुँदैछ, मलाई चाहिँ थाहा थिएन। अब यहाँ हामी भित्र आइसकेपछि चाहिँ अलिकति लाइट देखिएको छ। यङ जेनेरेसनहरू चाहिँ यति बेला आउनुहुने रहेछ। हामी खास आज यति बेला साँझको कस्तो भ्यू देखिन्छ भनेर हेर्न आएको थियौँ। खासमा कमल पोखरी यही नै हो। यहाँ यस्तो छ कमल पोखरी, राम्रो छ। अहिले बर्खाको बेला भएर पनि पोखरीको वरिपरि अलिकति देखिएको छ। गाइज, यही नै हो कमल पोखरी। कमल पोखरीमा यस्तो गजबको पिङ खेल्न पाउँछौँ।
हेर्नुहोस् त गाइस,
तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ दिउँसोको समयमा खाजा नास्तादेखि यहाँ भिडभाड नै हुने गर्छ।
त्यसलाई त मजै आउँछ उति चाँडो।
पिङहरू यहाँ प्रशस्त राखेको छ। यहाँ उता पर पनि खेलिरहनु भएको छ। पिङहरू चाहिँ छ, मजाले खेल्न पाइन्छ। अलिकति पर त्यहाँ एउटा फोटो खिच्ने ठाउँ छ जहाँ युवाहरूले खिच्दै हुनुहुन्छ। I love कमल पोखरी भनेर लेखेको छ। अहिले साँझको समय भएर होला अलिकति क्लियर देखिएको छैन। उहाँ पर पनि पिङ खेल्दै हुनुहुन्छ साथीहरू।